स्वागत छ बिबिएस फर्स्ट इयर स्टुडेन्ट। अब माइक्रो इकोनोमिक्स हामी युनिट 2 को न्युमेरिकल पढ्छौँ है त। यहाँ न्युमेरिकलमा चाहिँ न्युमेरिकल इलुस्ट्रेसन छ, के के छ क्वेसन मजाले एकचोटि हेरौँ र हामी यसैमा फर्मुला पनि बनाउँदै पनि पढ्छौँ ल। एकदम धेरै सजिलो छ। क्युडी भनेको के हो त? क्वान्टिटी डिमान्ड है। जहिले पनि हाम्रो quantity demand is equals to quantity supply हुनुपर्छ, यो ध्यान दिनु पर्यो, यो एउटा कुरा ध्यान दिनु पर्यो। डिमान्ड is equals to के हुनुपर्छ त? सप्लाई हुनुपर्छ, अनि मात्रै मार्केट इक्विलिब्रियम हुन्छ। अब क्वान्टिटी डिमान्ड क्युडी भनेको चाहिँ कति रहेछ त? हजार ए सय माइनस टु पी रहेछ। पी भनेको प्राइस, पी भनेको के हो अरे मेरो स्टुडेन्टहरू? पी भनेको चाहिँ प्राइस हो। क्युएस भनेको क्वान्टिटी सप्लाई, एस भनेको सप्लाई, डी भनेको डिमान्ड, क्यू भनेको क्वान्टिटी। कति रहेछ त? 10 plus 20 P. Find the equilibrium level price and output. Equilibrium level price निकाल अरे अनि आउटपुट पनि निकाल अरे। अब यदि त्यो हो भने हामीलाई थाहा छ नि त क्युडी is equals to QS हुन्छ भनेर। हालिदिउँ यहाँ क्युडी भनेको 100 minus 20 P is equals to QS भनेको 10 प्लस 40 पी। यो पी र यो पी एकै ठाउँमा थुपारौँ भनेपछि 100 यो is equals to उता आउँदाखेरि माइनस 10 हुन्छ, अनि 40 पी यो is equals टुबाट उता जाँदाखेरि माइनस चाहिँ प्लस 20 पी हुन्छ। 100मा 10 गर्दा 90 हुन्छ भने अब 40मा तपाईँको चाहिँ 20 गर्दा 60 पी हुन्छ। यो मल्टिप्लाई गर्दाखेरि मल्टिप्लाई चाहिँ उता जाँदा के हुन्छ त? डिभाइड हुन्छ हो। मल्टिप्लाई उता जाँदा चाहिँ के हुन्छ त? डिभाइड हुन्छ। अब यो र यो काटेर 6 1 6, 6 2 12, 6 3 18 भनेपछि प्राइस चाहिँ 9/6 हुन्छ है। अनि यही 9/6 चाहिँ हामीले कुनै एउटामा यहाँ हालिदियो भने अथवा क्वान्टिटी आइहाल्यो, क्वान्टिटी डिमान्ड र क्वान्टिटी सप्लाई आइ त हाल्यो। त्यस्तो यस्ता चाहिँ अब सजिलो भयो। हेरौँ है त के भनेको छ भन्दाखेरि खासमा भन्नुपर्दा नि माइक्रो इकोनोमिक्स जस्तो सजिलो कुनै छैन, अनि एकाउन्टमा पास हुनु जस्तो सजिलो कुनै छैन। एकाउन्टमा चाहिँ तपाईँहरूले आँखा चिम्लेर 50 मार्क्स ल्याउनु सजिलो छ, त्योभन्दा बढी चाहिँ अलिकति म मिहिनेत गरेर पढ्नुपर्छ। माइक्रो इकोनोमिक्समा पास हुन र राम्रो मार्क्स 50 ल्याउन गाह्रो छैन। अनि अर्को झन् सबैभन्दा पास हुन सजिलो भनेको स्ट्याटिस्टिक्स हो कि स्ट्याटिस्टिक्स जम्मा चारवटा च्याप्टर पढ्यो भने त इनफ, बरु एकाउन्टमा त्यस्तो हुँदैन, तर उता स्टार्टमा इनफ है। 15-15 मार्क्सको दुईवटा भनेको फिक्स नै आइहाल्छ, 30 मार्क्स भइहाल्यो। 10-10 मार्क्सको दुईवटा पढ्यो भने 20 भइहाल्यो, 50 मार्क्स। हेर त जम्मा दुईवटा अनि दुईवटा चारवटा च्याप्टर पढ्यो भने के हो त? 50 मार्क्स है। स्टार्ट त त्यस्तो सजिलो हो, बरु एकाउन्ट अलिकति गाह्रो छ है। अनि यो micro economics the market under the perfect competition attain the equilibrium condition QS equal to QD भन्यो है। Quantity demand equal to quantity supply. Quantity demand भनेको यो मैले गर्दै गर्दाखेरि राख्यो 60/90, यो भनेको 1.5 राख्यो। यो 60/90 चाहिँ एकचोटि क्युडीमा हाल्यो, यो प्राइसको साटोमा हाल्यो, 1.9 राख्दाखेरि यहाँ 70 युनिट आयो। एकचोटि यसमा हाल्दाखेरि चाहिँ तपाईँको कति युनिट आउँछ, यहाँ पनि त्यही समथिङ 70 युनिट नै आउन सक्छ। प्राइस पनि आइसक्यो, क्वान्टिटी पनि आयो भने एन्सर क्वेसनले सोधेको आयो, 2 मार्क्स टक्क यहाँबाट यसरी आउँछ है। सार्छौ भने सार, बरु सार्छु भने सार्छु भनेर भन, होइन भने म नेक्स्ट क्वेसन जान्छु है। यस्तो क्वेसन त सार्नै पर्दैन, पर्छ त सार्छौ, सार्छौ लो भन।
भिडियो हेरेर सार्छौँ सर, अर्को सुरु गर्नु।
अनि त यतिसम्मको ट्यालेन्ट, यतिसम्मको सपोर्टिभ स्टुडेन्टहरू भएपछि अरू के नै चाहियो र। ल त्यसो हो भने अब अलिकति तल तल बढाएँ। 2 नम्बरको क्वेसन हेरौँ न। 2 नम्बरमा पनि त्यस्तै त क्वेसन छ, त्यस्तै त क्वेसन छ। अब यहाँको क्वेसनहरू नि सबैभन्दा सजिलो तरिकाले पढ्ने र सबैभन्दा सजिलो लाग्ने अनि अलिकति धेरै पढ्नेको नाम म भनिदिउँ के हो भनेर। उहाँको नाम हो एस भएर आउँछ है। यति भएर तिमीहरूले यसो पछि गएर चाहिँ बुझ्छौ है। एसयुआर चाहिँ राखिरहेको छु, उहाँले चाहिँ एकदम राम्रो पढ्छ। ल ट्यालेन्ट पनि छ है, तिमीहरू पनि अब पढ्ने यसरी नै, ठिक छ। ल हेर, सपोज डिमान्ड फङ्सन भनेको चाहिँ क्युडी भनेको चाहिँ 100 माइनस 10 पी हो। डिमान्ड फङ्सन भनेको क्युडी भनेको चाहिँ के अरे 100 माइनस 10 पी, के अरे तपाईँको 10 पी हो। सप्लाई फङ्सन क्युएस भनेको यति। आहा यस्ता जाब सजिलो क्वेसन अघि नै गरेको है, अघि नै गरेको सजिलो यस्तो जाब के गर्नु त, QD is equal to QS। यता त बच्चालाई दिने क्वेसन दिने हो, हामी फर्स्ट इयर हो, बेच्नु भएन हाम्रो। माथि माथि पल्टाउने। यस्तो क्वेसन हो भने त हे गरिदिने। अब यहाँ हेर न ल, the following schedule, हजुर कतिले यसलाई सेड्युल नभनेर स्केड्युल भन्छ है। The following schedule show the amount of sandwich। अब मेरोमा चाहिँ भर्खर तातो पानी आयो, अब यहाँ चाहिँ भनेको छ स्यान्डविच है। अब नभए पनि नखाए पनि सम्झिनु, स्यान्डविच किनेको चाहिँ सेड्युल रहेछ है, डिफ्रेन्ट प्राइसमा। पिरियड चाहिँ 2069मा किनेछ र 2070 एक वर्षमा किनेछ। एक वर्षमा किन्दाखेरि चाहिँ 50वटा स्यान्डविच किनेछ, ए 50 रुपियाँ जाने स्यान्डविचको डिमान्ड चाहिँ 80 रुपियाँ रहेछ। 75 रुपियाँ जाने स्यान्डविचको डिमान्ड 100वटा रहेछ। हेर 2069मा जब 50 रुपियाँ हुन्छ त्यतिखेर जब 80वटा मात्रै स्यान्डविच गयो बेच्यो, त्यसको प्राइस चाहिँ बढाएर 75 बढाउँदाखेरि त 100 भयो। कसरी भयो? Does the behavior of the household contract the law of demand? Give the reason। कसरी भयो? यहाँ हेर, प्राइस बढ्यो, क्वान्टिटी अफ स्यान्डविच पनि के भयो त बढ्यो। हाम्रो के हुनुपर्ने? डिमान्डको ल अफ डिमान्डले के भन्छ? जब प्राइस बढ्दाखेरि क्वान्टिटी चाहिँ घट्छ भन्थ्यो ल अफ डिमान्डले। तर यसमा त प्राइस पनि बढेको छ, क्वान्टिटी पनि बढेको छ, यो ल अफ डिमान्ड फुलफिल भएन। यस्ता क्वेसन सोध्यो। हामी बिबिएस फर्स्ट इयरको स्टुडेन्ट, त्यही पनि माइक्रो इकोनोमिक्स हो, त्यही पनि मनिष सरको स्टुडेन्ट। सुन, मैले मजाले थ्योरी त पढाएको थिएन, तिमीहरूले चाहिँ एकचोटि मलाई चाहिँ पहिला न्युमेरिकल गरौँ भनेको रिक्वेस्टमा मैले न्युमेरिकल गर्न थालेको मात्रै हो, नत्र भनिदिइहाल्थेँ, त्यही पनि म भन्दै पनि छु। सुन, when the amount of the sandwich bought by the household and the behavior of the household contradicts the law of demand because demand schedule show the positive relationship between the quantity of sandwich। Positive relation कसरी देखायो होला त? हेर, ल अफ डिमान्डले के भन्थ्यो? ल अफ डिमान्डले प्राइस बढ्दाखेरि क्वान्टिटी डिमान्ड पनि बढ्छ भनेको थियो कि घट्छ भनेको थियो? ल अफ डिमान्ड होइन, यहाँ हेरिहालौँ न, हाम्रो ल अफ डिमान्ड छ त। Law of demand, the inverse relationship between the quantity and demand its price। Inverse भनेको छ, जब प्राइस बढ्छ ए बिग्रियो, यसले ए यहाँ लेखेको एन्सर चाहिँ बिग्रियो है त। हामीले भनेको ठिक छ, ठिक छ, यसले के गरेन त? Contract the law of demand behavior accept गरेन। किन भन्दाखेरि ल अफ डिमान्डले चाहिँ के भन्छ त? Inverse relationship between the price and quantity भन्छ, तर यहाँ चाहिँ पोजिटिभ रिलेसन छ, त्यही भएर एक्सेप्ट गरेन भन्ने है त। ल अर्को क्वेसन नम्बर 4मा के दिएको छ हेर न यस्ता। Suppose the demand function QD चाहिँ 50 माइनस पी। कस्तो चाहिँ सजिलो दिएको होला, यस्तो सजिलो चाहिँ तिमीहरूले ठाउँ ठाउँ गरिहाल्छ नि। डिमान्ड फङ्सन क्युडी चाहिँ 50 माइनस पी दिएको छ, सप्लाई फङ्सन क्युएस चाहिँ 50 प्लस 2P दिएको छ। Fill the table given below रे, find the equilibrium price and quantity रे, क्युएस क्युडी प्राइस निकाल रे। क्वान्टिटी डिमान्ड भनेको हाम्रो के हो? 50 माइनस पी हो। लु भन त मेरो स्टुडेन्टहरू, क्वान्टिटी डिमान्ड भनेको 50 माइनस पी होइन, पीको ठाउँमा एकचोटि 5 राख सकिहाल्यो। 50 माइनस 5 गर्दा 45, 50 माइनस 10 गर्दा 40। यसरी पीको ठाउँमा चाहिँ चेन्ज गरिराख्ने, पहिला यो राख्ने, त्यसपछि यो राख्ने, त्यसपछि यो राख्ने, त्यसपछि यो राख्ने, त्यसपछि यो राख्ने, अनि यो फिलअप भयो है, फिलअप भयो। क्वान्टिटी सप्लाई चाहिँ के हो? 5 प्लस 2P, piko ठाउँमा चाहिँ के गर्ने? पहिला 5 राख्ने, त्यसपछि 10 राख्ने, त्यसपछि 15 राख्ने, त्यसपछि 20 राख्ने, त्यसपछि 25 राख्ने, यो पनि फिलअप गरिदिने। यस्ता जाबो नाथे क्वेसन सोध्ने हो, गर्ने यस्तो क्वेसनहरूलाई। अनि इक्विलिब्रियम भनेको चाहिँ 5, 10, 15, 20, 25मा चाहिँ क्वान्टिटी र सप्लाई जहिले इक्वल ठाउँमा आउँछ त्यसलाई चाहिँ इक्विलिब्रियम भन्छ। जस्तै यहाँ हेरौँ है त, यी राख्दै जाँदाखेरि यसरी चाहिँ राख्दै जाँदाखेरि तिम्रो चाहिँ नि कहाँ गयो, राख्दै जाँदाखेरि तिम्रो चाहिँ नि यहाँ पनि 35, यहाँ पनि 35 हो। यो चाहिँ इक्विलिब्रियम लेभल हो है, इक्विलिब्रियम लेभल हो। अब क्वान्टिटी अफ डिमान्ड र क्वान्टिटी अफ सप्लाई निकाल भनेको छ, त्यो अनुसारले निकालौँ है त। बुझि त रहेछौ नि, अलिकति फास्ट त भइरहेछ तर बुझ्नु चाहिँ पऱ्यो है त। क्यू र क्युडी इक्वल हो भनेको छ, यो गर्दाखेरि प्राइस आइहाल्छ, प्राइस आउँदाखेरि क्वान्टिटी डिमान्ड आइहाल्छ है। निकाल्न भनेको के हो त? QD and QS and price graph निकाल्नु। यो quantity demand equal to quantity price supply हो, क्युडी इक्वल टु क्युएस गर्नुपर्छ, प्राइस आउँछ। जब प्राइस आउँछ अनि तपाईँको डिमान्ड पनि आउँछ, सप्लाई पनि आउँछ। सकिँदो यस्ता नाथे यसो क्वेसनहरू चाहिँ गर्न बोलाउँछ तपाईँ। त्यहीलाई यहाँ सेडल बनाएको छ है, इक्वल भयो हुनुपर्छ इक्विलिब्रियम पोइन्टलाई। ई भनेको डिमान्ड भनेको डाउनवर्ड हुन्छ, सप्लाई भनेको अपवर्ड हुन्छ है। बिचमा टच भएकोलाई इक्विलिब्रियम भन्छ। सकिँदो। क्वेसन नम्बर 5 ले बरु के भनेको रहेछ यसो हेरौँ, चेन्ज जाँच गरौँ। पहिला सुरुमा तिमीहरू सुतेको त छैन नि आकृति?
हजुर सर।
निदायौ तिमी?
छैन छैन सर, छैन।
खुसबु निदायो? खुसबु जम्मा चारजना छैन।
छैन सर।
आयुष चाहिँ?
छैन सर।
आम्मामा, के हो खतरै पर्छ कि हो। अनि अर्को ट्यालेन्ट गर्ल चाहिँ?
छैन सर।
ए छैन, ल ठिक छ। आम्मामा, मेरो तिमीहरू चारजना स्टुडेन्ट ए प्लस ल्याउँछ कि है। ल क्वेसन नम्बर 5 मा हेरौँ है त। हो यस्तो भयो भने त म पनि त कहाँनिर हुन्छु, 12 बजीसम्म पढ्ने भन न, म 12 बजीसम्म पढाउँछु। Suppose demand function for the product is the given. Demand भनेको चाहिँ 50 माइनस पी रहेछ। यतेरी यस्तो क्वेसनहरू नगरौँ है, यस्तो चाहिँ अब सजिलै तिमीहरूले यसो आफैले गर्दा पनि सकिन्छ कि, अलिकति गाह्रो गाह्रो चाहिँ म गर्छु। ल अब क्वेसन नम्बर 6 ले के भनेर छ त्यो एकचोटि म पढिदिन्छु। यदि त्यो पनि सजिलो रहेछ, आफूले गर्नु सक्ने जस्तो छ भने त्यो पनि म गरिदिँदिनँ, यदि होइन नसक्ला नसक्ला जस्तो थियो भने चाहिँ म गरिदिन्छु। Advanced Saraswati Publication plan to publish the microeconomics for the business book. It find the from the sales data of other publish of the similar books that the demand function for the book can be express भनेर रहेछ है, expressed as। अब सरस्वती एडभान्स सरस्वती बुकले चाहिँ बुक प्लान गरेको रहेछ चाहिँ अब माइक्रो इकोनोमिक्स बुक चाहिँ बिजनेस बुकहरू चाहिँ पब्लिस गर्ने भनेर, जहाँ चाहिँ डिमान्ड र अब सप्लाईको कुरा आउने भयो, जहाँ चाहिँ डिमान्ड फङ्सन भने चाहिँ 5000वटा माइनस 5P छ। Find out demand schedule and demand curve, demand schedule र डिमान्ड कर्भ फाइन्ड गर भनेको छ। अब मैले फाइन्ड आउट गरिदिइहालेँ है। पहिला चाहिँ के गरेँ त प्राइस 200 हुँदा 400 हुँदा 600 हुँदा है, 200 400 600 हुँदाखेरि चाहिँ मैले यो कर्भहरू हामीले 200 400 600 चाहिँ एजुम गरेर राख्यौँ है। के गरेर राख्यौँ रे 5000वटा भनेको छ, त्यसमा चाहिँ मैले के गरेँ त प्राइसहरू चाहिँ एजुम गरेर राखेको है त। यो क्वेसनले दिएर भन्दा पनि एजुम गरेर राखेँ। 5 200 400 600 राख्दाखेरि दुई त्यो पीको ठाउँमा 200 400 600 राख्ने, 4000 3000 2000 भयो, ठिक छ। अब यो कर्भ बनाउँदाखेरि चाहिँ यसरी कर्भ बनाउनु पर्यो, डिमान्ड कर्भ है, 200 400 600 तल राख्नु पर्यो, 1000देखि 200 400 600 प्राइस माथि राख्नु पर्यो होइन। यो प्राइस चाहिँ तल डाउनवर्ड कर्भ हुने भयो। बी नम्बरले के भने number of the book sold when the price is 300, price 300 हुँदाखेरि नम्बर अफ बुक चाहिँ यति सोल्ड भएछ, बेचिछ भनेछ। अब कति चाहिँ बेचेको रहेछ भनेर हेर्ने हो भने प्राइस चाहिँ 300 हुँदाखेरि क्वान्टिटी डिमान्ड भनेको 5000 माइनस 5 पी होइन, पीको ठाउँमा 300 राख्दाखेरि कति बेचेछ 3500 बुक बेचेको छ। अब फेरि त्यसपछि चाहिँ सीले के भने price for the selling 2500 copy, 2500वटा copy बेच्नलाई कति रुपियाँ लाग्छ भनेर क्वेसन सोधेको रहेछ। क्यु यहाँ हेर्दा 2500 बेच्नको लागि क्वान्टिटी डिमान्ड चाहिँ 250 लाग्छ, 5000 माइनस तपाईँको 5 पी इक्वल्स टु 2500 गर्दाखेरि यहाँबाट 500 आउँछ है। ल यो त्यति धेरै यो यसको खेल भनेको नि, यो युनिट 2 को खेल भनेको नि, युनिट 2 मा नि तपाईँको यसमा सबैभन्दा निन्दा लाग्यो सर ननि, एकैछिन सक्यो। मेन खेल भनेको क्वान्टिटी अफ सप्लाई र क्वान्टिटी अफ डिमान्डको खेल हो है। तपाईँहरूले यो क्वान्टिटी अफ सप्लाई र क्वान्टिटी अफ डिमान्ड जाने भने सक्यो, ठिक छ, यति जाने कि सक्यो है त।
ल पक्का है त, अलिकति कति सेम सेम छ भने सकाइदिन्छु, होइन भने भोलितिर गरौँला नि त, त्यति धेरै निद्रा लाग्यो भने। सबै सेम सेम नै छ यहाँ है।
न्युमेरिकल सर योबाट 2 मार्क्स मात्रै आएर छ।
हो, 2 मार्क्सको लागि यत्रो धेरै पक्का है। 2 मार्क्स धेरै जस्तो यहाँबाट 2 मार्क्स मात्रै दिइरहेछ है। ल सक्यो सक्यो, योबाट 2 मार्क्स आउने न्युमेरिकल भनेको त्यो क्युडी इक्वल टु क्युएस वाला है। युनिट टूको न्युमेरिकल सक्यो भन्दा नि भयो ल।
अनि थ्योरी सर?
थ्योरी अलिकति बाँकी छ। मैले कति ल अफ डिमान्ड र ल अफ सप्लाईसम्म, ल अफ डिमान्डसम्म पढाइसकेको छौँ। अब यो ल अफ सप्लाई पढ्ने थ्योरी भोलि पढ्यो भने ल अफ सप्लाई पढ्ने है।
ल ल।
ल आजको लागि सुत्नु होला, फेरि धेरै निद्रा लागिसक्यो होला मेरो स्टुडेन्टहरूलाई, फेरि मैले चाहिँ टिचरले गर्दा सुत्नै पाएन भन्ने नहोस् है।